सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, म तपाईहरूलाई स्वागत गर्न चाहन्छु यो साँझको प्रार्थनाको समयमा। प्रिय विश्वासीहरू, आजको दिनमा हामी महत्त्वपूर्ण कुरा सिक्नेछौँ। येशू ख्रीष्टको रगतको महत्त्वको बारेमा हामी सिक्नेछौँ र म आशा गर्दछु कि यो वचनले तपाईँ परमेश्वरको नजिकमा हुनुहुनेछ। तपाईँले परमेश्वरमा नयाँ शक्तिको महसुस गर्नुहुनेछ, किनभने येशू ख्रीष्टको रगत एकदमै शक्तिशाली छ र त्यसको बारेमा राम्रोसँग बुझ्न र जान्न आवश्यक छ। धेरै पटक हामी मण्डलीमा गीत गाउँछौँ, धेरै पटक वचन सुन्छौँ, धेरै पटक यो शब्द हामी बोल्छौँ, येशूको रगतले, येशूको रगतले। तर के तपाईँलाई थाहा छ येशू ख्रीष्टको रगत कतिको शक्तिशाली छ, कतिको महत्त्वपूर्ण छ, येशू ख्रीष्टको रगतले के गरेको छ? यो कुरा हामी बुझ्न आवश्यक छ र यसको बारेमा हामी आज राम्रोसँग बुझ्नेछौँ र राम्रोसँग सिक्नेछौँ। सबभन्दा पहिलो कुरा, येशू ख्रीष्टको रगतले के गर्छ, येशू ख्रीष्टको रगतको महत्त्व के छ हाम्रो जीवनमा? सबभन्दा पहिलो कुरा त्यो हो, येशू ख्रीष्टको रगतले हामी परमेश्वरको नजिकमा आउँदछौँ। एफिसी 2 अध्याय त्यसको 13 पदमा हामी पढ्यौँ भने यस प्रकारले लेखेको छ, र तिमीहरू जो त्यस बेला ख्रीष्ट येशूबाट टाढा थियौ, अब ख्रीष्टको रगतले नजिक भएका छौ। आमेन। हेर्नुहोस्, हामी परमेश्वरबाट टाढा थियौँ, हामी अन्धकारमा थियौँ र हामी ज्योतिमा थिएनौँ र परमेश्वरबाट टाढा भएको हुनाले हामी नरकतिर जाँदै थियौँ। तर हेर्नुहोस्, येशू ख्रीष्टको रगत कतिको शक्तिशाली छ। यहाँ वचनमा बताए झैँ हामी येशू ख्रीष्टको रगतद्वारा परमेश्वरको नजिकमा भएका छौँ। अरू कुनै पनि कामले, हाम्रो कुनै पनि कोसिसले हामी परमेश्वरको नजिकमा हुन सक्ने थिएनौँ, तर येशू ख्रीष्टको रगतद्वारा जुन बाटो येशूले बनाउनु भयो त्यसद्वारा हामी परमेश्वरको नजिकमा आएका छौँ। हामी अब ज्योतिका सन्तान भएका छौँ, परमेश्वरका पुत्र भएका छौँ र येशू ख्रीष्टको रगत हाम्रो लागि महत्त्वपूर्ण छ। 2 नम्बरमा येशू ख्रीष्टको रगतले के गरेको छ, येशू ख्रीष्टको रगतको महत्त्व के छ हाम्रो जीवनमा? प्रिय विश्वासीहरू, कहिले पनि नबिर्सिनुहोस्, येशू ख्रीष्टको रगतले हामीलाई मोल तिरेर किन्नु भएको छ। प्रेरित 20 अध्याय त्यसको 28 पदमा यस प्रकारले लेखेको छ, तपाईहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। आमेन। हामी यहाँ देख्न सक्छौँ प्रिय विश्वासीहरू, येशू ख्रीष्टको आफ्नै रगतले उहाँले यो मण्डली अथवा हामी विश्वासीहरूलाई किन्नु भएको छ। हामी परमेश्वरका हौँ। पत्रुसले बताउँदछन् आफ्नो पत्रमा कि साँच्चै नै हामीहरू कुनै पनि हिरा, मोती, सुन, चाँदीले, बहुमूल्य पत्थरले किनिएका होइनौँ, तर हामीहरू येशू ख्रीष्टको रगतले किनिएका छौँ। अब हामीहरू येशू ख्रीष्टको सम्पत्ति हौँ। यदि भनौँ भने हामीहरू कसैको होइन, हामी यो संसारको होइन, हामी शैतानको पनि होइन, हामी आफू आफ्नै पनि होइन, तर हामी येशू ख्रीष्टका हौँ। परमेश्वरले आफ्नो बहुमूल्य रगतले हामीलाई किन्नु भएको छ। यो कुरा सधैँ बुझेर तपाईहरू जिउनुहोस् कि हामी येशू ख्रीष्टका हौँ। 3 नम्बरमा येशू ख्रीष्टको रगतले के गर्दछ? येशू ख्रीष्टको रगतले हामीलाई हाम्रो सबै पापदेखि शुद्ध गर्दछ। पहिलो यूहन्ना 1:7 पदमा यस प्रकारले लेखेको छ, तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एकअर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। आमेन। कति शक्तिशाली छ येशू ख्रीष्टको रगत। हाम्रो सबै पापहरू, जति पनि पापहरू हामीले गरेका छौँ, ती सबै पापबाट हामीलाई शुद्ध पार्दछ। येशू ख्रीष्टको रगतमा त्यो शक्ति छ। मैले एउटा गवाही सुन्दै थिएँ रेनहार्ड बङ्केको। एउटा केटा आएर उहाँलाई सोधेछ, सधैँ तपाईँले येशू ख्रीष्टको रगतको कुरा गर्नुहुन्छ, के येशू ख्रीष्टको रगत त्यत्तिकै शक्तिशाली छ अहिले पनि जुन 2000 वर्ष पहिला थियो? के त्यो रगतले अहिले पनि मानिसलाई छुटकारा दिन सक्छ? के पाप क्षमा गर्न सक्छ? रेनार्ड बङ्केले भन्नुभएछ, माथि सूर्यलाई हेर, के तिमी देख्न सक्छौ? त्यो केटाले भनेछ, हँ, म देख्न सक्छु। अनि उहाँले सोध्नु भएछ, के त्यो सूर्य अहिले पनि त्यत्तिकै शक्तिशाली छ जति 2000 वर्ष पहिला थियो? त्यो केटाले भन्यो, हो, अहिले पनि त्यति नै शक्तिशाली छ। उहाँले भन्नुभयो रेनार्ड बङ्केले, यदि त्यो सूर्य जुन 2000 वर्षभन्दा पनि पुरानो हो, त्यो त्यत्तिकै तातो दिन्छ, त्यत्तिकै उज्यालो दिन्छ, त्यत्तिकै ज्योति दिन्छ अहिले पनि भने येशू ख्रीष्ट परमेश्वर जसले त्यो सूर्यलाई बनाउनु भयो, उहाँको रगत के अहिले पनि त्यति शक्तिशाली छैन र जुन 2000 वर्ष पहिला थियो? प्रिय विश्वासीहरू, म तपाईँलाई बताउन चाहन्छु, येशू ख्रीष्टको रगत जुन 2000 वर्ष पहिला जतिको शक्तिशाली थियो, अहिले पनि त्यत्तिको शक्तिशाली छ। त्यत्तिकै हाम्रो पापहरू क्षमा गर्न सक्छ, हाम्रो सबै पापहरूबाट हामीलाई शुद्ध पार्न सक्छ। यदि तपाईँ येशू ख्रीष्ट कहाँ आउनुभयो भने, आफ्नो पापहरू पश्चाताप गर्नुभयो भने, तपाईँको सबै पापदेखि तपाईँलाई येशू ख्रीष्टको रगतले शुद्ध पार्नुहुन्छ। 4 नम्बरमा येशू ख्रीष्टको रगतको महत्त्व। येशू ख्रीष्टको रगतले के गर्दछ? त्यो यो हो कि येशू ख्रीष्टको रगतले हामीलाई छुटकारा दिँदछ। प्रिय विश्वासीहरू, पहिलो पत्रुस 1 अध्यायको 18 र 19 हामी पढ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुटाइएका छौ। आमेन। प्रिय विश्वासीहरू, तपाईँ र म येशू ख्रीष्टको रगतद्वारा छुटाइएका छौँ, छुटकारा पाएका छौँ। यहाँ वचनले बताउँदछ। र याद राख्नुहोस्, येशू ख्रीष्टको रगतद्वारा हामी सबै अशुद्ध कुराहरूबाट छुटकारा पाउँदछौँ, सबै बन्धनहरूबाट छुटकारा पाउँदछौँ, सबै पापको सबै कुरादेखि छुटकारा पाउँदछौँ। हुनसक्छ कतिजना हुनुहुन्छ जवानहरू परमेश्वरमा बढ्न चाहनुहुन्छ, तर शैतानले बन्धनमा बाँधिदिएको छ। नसाको बन्धन, नराम्रो कुलतको बन्धन, नराम्रो कुराको बन्धन, श्रापको बन्धनमा बाँधिदिएको छ। तपाईँ याद गर्नुहोस् कि परमेश्वर येशू ख्रीष्टको रगतद्वारा हामीले छुटकारा पाएका छौँ। ती सबै बन्धनहरू जुन हाम्रो पुस्ताबाट आउँदछ, त्यो बन्धनहरू टुटेको छ। त्यो बन्धनहरू अब हाम्रो जीवनमा काम गर्न सक्दैन, किनभने येशू ख्रीष्टको रगतद्वारा हामीले छुटकारा पाएका छौँ। त्यो सबै बन्धनहरू तोडिएको छ, त्यो सबै श्रापहरू तोडिएको छ। हुनसक्छ कतिको परिवारमा मृत्युको बन्धन हुन्छ। बुवाको मृत्यु कलिलै उमेरमा भयो, छोरा पनि त्यही कलिलो उमेरमा मृत्यु हुन्छ। कतिको यस्तो बन्धनहरू, नराम्रो खानेकुराको बन्धनहरू, नराम्रो श्रापको बन्धनहरू हुन्छ। म तपाईँलाई बताउन चाहन्छु कि येशू ख्रीष्टको रगतले हामीलाई त्यो बन्धनहरूबाट छुटकारा दिँदछ, त्यो सबै पापहरूदेखि, त्यो सबै श्रापहरूदेखि छुटकारा दिँदछ। येशू ख्रीष्टको रगतमा त्यो शक्ति छ। त्यो येशू ख्रीष्टको रगतमा शक्ति भएको हुनाले तपाईँले त्यो आफ्नो जीवनमा घोषणा गर्नुपर्छ। त्यो बन्धनहरूलाई तपाईँले हकार्नुपर्छ। येशू ख्रीष्टको रगत त्यो परिस्थितिमा, त्यो बन्धनहरूमा तपाईँले लगाउनुपर्छ, ताकि तपाईँले विजय पाउनु भएको होस्। 5 नम्बरमा येशू ख्रीष्टको रगतले के गर्दछ? येशू ख्रीष्टको रगतद्वारा हामीहरू परमेश्वर कहाँ आउन सक्छौँ, परमेश्वरको पवित्र स्थानमा आउन सक्छौँ। 5 नम्बरमा येशू ख्रीष्टको रगतको महत्त्व। येशू ख्रीष्टको रगतले के गर्दछ? येशू ख्रीष्टको रगतद्वारा हामी परमेश्वरको पवित्र स्थानमा आउने साहस दिन्छ हामीलाई। हामी साहस पाउँदछौँ। हिब्रू त्यसको 10:19 पदमा यस प्रकारले लेखेको छ, यसकारण भाइ हो, येशूको रगतद्वारा महापवित्र स्थानमा प्रवेश गर्ने साहस हामीलाई हुन्छ। आमेन। हेर्नुहोस्, येशू ख्रीष्टको रगत कतिको शक्तिशाली छ। येशू ख्रीष्टको रगतले हामीलाई त्यो साहस दिन्छ, त्यो हिम्मत दिन्छ कि हामी परमेश्वरको पवित्र स्थानमा जहिले पनि आउन सक्छौँ, कुनै पनि क्षणमा आउन सक्छौँ। यदि हामी हेऱ्यौँ भने विगतमा येशू ख्रीष्टको रगत भन्दा पहिला यो सम्भव थिएन, तर अहिले यसको लागि कुनै हामीले मिति, कुनै पनि अवस्था, कुनै व्यक्तिलाई खोज्नु पर्दैन, तर हामी आफै कुनै पनि समयमा परमेश्वरको त्यो महापवित्र स्थानमा उहाँसँग जोडिन सक्छौँ। यो कति ठुलो आशिष छ जुन येशू ख्रीष्टको रगतले हामीलाई गरेको छ। हामी आफै परमेश्वरसँग जोडिन सक्छौँ। हामी उहाँको उपस्थितिमा आएर उहाँसँग बातचित गर्न सक्छौँ। आफ्नो निवेदनहरू, आफ्नो प्रशंसाहरू, आफ्नो सबै कुराहरू परमेश्वर कहाँ ल्याउन सक्छौँ। यो कति ठुलो आश्चर्य काम येशू ख्रीष्टको रगतले गरेको छ र यसको लागि हामी धन्यवादी हुनुपर्छ। येशूलाई धन्यवाद दिनुपर्छ जुन उहाँले हाम्रो लागि मुमकिन गराउनु भएको छ। 6 नम्बरमा येशू ख्रीष्टको रगतले के गर्दछ? येशू ख्रीष्टको रगतले हाम्रो विवेकलाई शुद्ध बनाउँदछ। हिब्रू त्यसको 9:14 यस प्रकारले लेखेको छ, ख्रीष्टको रगतले त झन कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। आमेन। प्रिय विश्वासीहरू, हामीलाई येशू ख्रीष्टको रगतले हाम्रो विवेकलाई शुद्ध बनाउँछ। हामी परमेश्वरका छोराछोरीहरू कतिपटक त्यो पापको दोषको भावना हामी भित्र हुन्छ। हामीले क्षमा मागिसकेको पापको कुरा पनि हाम्रो जीवनमा हाम्रो बार बार सम्झना आइरहेको हुन्छ र त्यसले गर्दा दोषको आत्मा हामीमा आइरहेको हुन्छ। हामीले क्षमा मागिसक्यौँ तर पनि त्यो कुरा, त्यो आत्मगलानी हामीमा आएको हुन्छ, जसको कारणले हामी अगाडि बढ्न सक्दैनौँ। म तपाईँलाई बताउन चाहन्छु कि त्यस्तो कुरा आउनु भनेको परमेश्वरबाट आउँदैन, तर शैतानबाट आउँछ। किनभने शैतानले सधैँ चाहन्छ तपाईँ पापी भएको महसुस गर्नुहोस्, तपाईँ दोषी भएको महसुस गर्नुहोस्, ताकि तपाईँ परमेश्वरमा बढ्न नसक्नु भएको होस्। यदि तपाईँले पापको क्षमा मागिसक्नु भएको छ भने त्यो सधैँको लागि क्षमा भएको छ। त्यसको बारेमा तपाईँले सोच्नु पर्दैन। तपाईँले दोषको आत्माको तपाईँले महसुस गर्नु पर्दैन। येशू ख्रीष्टको रगतले शुद्ध बनाइसक्नुभयो। हो, जब हामीले गल्ती गर्छौँ, जब हामी गलत कुरामा हुन्छौँ, पवित्र आत्माले हामीलाई त्यो दोषहरू देखाउनुहुन्छ। तर हामीले क्षमा मागिसकेको कुरा, विगतको पापहरू जसको बारेमा हामीले क्षमा मागिसकेका छौँ र त्यो पाप हाम्रो जीवनमा अहिले छैन, तर पनि दोषको आत्मा छ भने त्यो शैतानबाट आउँछ। र याद गर्नुहोस्, त्यो विवेकलाई येशू ख्रीष्टको रगतले शुद्ध बनाउँछ। येशू ख्रीष्टको रगतले हामीलाई शुद्ध बनाउँछ कि हामी येशू ख्रीष्टका छोराछोरीहरू हौँ, हामी परमेश्वरका सन्तान भइसकेका छौँ, हाम्रो पापहरू क्षमा भइसकेको छ र हामी परमेश्वरको नजिकमा जान सक्छौँ, हामी परमेश्वरमा अगाडि बढ्न सक्छौँ। 7 नम्बरको कुरा र एकदमै महत्त्वपूर्ण कुरा, येशू ख्रीष्टको रगतले के गर्दछ त्यो यो हो प्रिय विश्वासीहरू, येशू ख्रीष्टको रगतले हामीलाई शैतानको सबै कामदेखि सुरक्षा दिन्छ। कलस्सी 2:15 हामी पढ्यौँ भने त्यहाँ यस प्रकारले लेखेको छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। प्रिय विश्वासीहरू, याद गर्नुहोस्, येशू ख्रीष्टको रगतद्वारा हामीले सबै शैतानको कामहरू, शैतानले कति कुराहरू ल्याउने प्रयास गर्छ, हामी विश्वासीको जीवनमा काम गर्न खोज्छ, तर याद गर्नुहोस्, शैतानले त्यो गर्न सक्दैन, किनभने येशू ख्रीष्टको रगतले हामीलाई विजय दिनुभएको छ। त्यो शैतानको कुनै पनि काम, शैतानको कुनै पनि शक्ति विश्वासीमाथि विजय हुन सक्दैन, विश्वासीहरूलाई लाग्दैन, विश्वासीहरूलाई शैतानको कुनै पनि बाण लाग्न सक्दैन, किनभने येशूको रगत छ जसले हामीलाई सुरक्षा दिन्छ। तपाईँले के गर्न आवश्यक छ? तपाईँ निराश नहुनुहोस्, चिन्तित नहुनुहोस्, तर तपाईँले प्रार्थना गर्नुहोस्। हरेक दिन येशूको रगत आफ्नो जीवनमा लगाउनुहोस्, आफ्नो जीवनमा, आफ्नो परिवारमा त्यसको घोषणा गर्नुहोस्। त्यसमा शक्ति छ र तपाईँ यो थाहा पाएर जिउनुहोस् कि येशूको रगतले हामीलाई विजय दिएको छ। शैतानको कुनै पनि शक्ति हाम्रो परिवारमा, हाम्रो जीवनमा विजय हुन सक्दैन। तपाईँले यो जानेर जिउनुहोस् र तपाईँले धन्यवाद दिनुहोस् परमेश्वरलाई, किनभने उहाँले आफ्नो रगत हाम्रो लागि बगाउनु भएको छ, जुन रगतको कारणले हामी परमेश्वरको नजिकमा जान सक्छौँ, जुन रगतको कारणले हामी पापदेखि छुटकारा पाएका छौँ, बन्धनदेखि छुटकारा पाएका छौँ, हामीले साँच्चै नै शैतानको कुनै पनि कामबाट सुरक्षा पाएका छौँ। परमेश्वरलाई धन्यवाद दिनुहोस्। प्रिय विश्वासीहरू, आज हामीले येशू ख्रीष्टको रगतको महत्त्वको बारेमा जानेका छौँ, सिकेका छौँ र म आशा गर्दछु कि तपाईँ यो वचनदेखि आशिषित हुनुभएको छ। यदि आशिषित हुनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर तपाईँले लेख्नुहोस्, आमेन भनेर लेख्नुहोस् र तपाईँले घोषणा गर्नुहोस् येशूको रगतलाई आफ्नो जीवनमा। आउनुहोस्, हामी प्रार्थना र आराधनाको समयमा जानेछौँ।
महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। वर्तमान मेरो येशूको हातमा, भविष्य पनि तपाईको साथमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। आनन्दित छु, शान्तिमा छु, प्रभुहरूका प्रभुमा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसन्ना, हालेलुया, होसन्ना।
यो शक्तिशाली वचन अनि आराधनापछि यतिखेर हामी अन्तर्विन्ती गर्नेछौँ। हामीसँग प्रार्थनामा जोडिनुभएका हरेकको निम्ति हामी प्रार्थना गर्नेछौँ। प्रभु येशू ख्रीष्ट, यतिखेर हामी तपाईँको समक्ष आउँदछौँ, हामी तपाईँको नाउँलाई उछाल्दछौँ। प्रभु, हामी तपाईँको नाउँलाई धन्यको भन्दछौँ। ख्रीष्ट येशू, तपाईँ दयालु, अति शक्तिशाली, अति कृपालु परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँलाई धन्यवाद छ। प्रार्थना गर्छौँ प्रभु, यतिखेर आज जो पनि रोगी हुनुहुन्छ, शरीरमा, मानसिकतामा, आर्थिक कमजोरीहरू छ, कोखहरू बाँझा छन्, परिवारमा मेलमिलाप छैन, श्रीमान श्रीमतीमा मेलमिलाप छैन, गरिबी छ, ऋण छ, बेरोजगारी छ, व्यापार व्यवसायमा घाटा लागेको छ, नयाँ व्यापार सुरु गर्दै हुनुहुन्छ, घर किन्दै हुनुहुन्छ, घर छैन, घडेरी छैन, जे पनि समस्यामा हुनुहुन्छ प्रभु तपाईँले छुनुहोस्। डिप्रेसन, एङ्जाइटी, निन्द्रा नलाग्ने समस्या, परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाईको हात पठाउँदछौँ। प्रार्थना गर्छौँ ग्लोरी जोशी, मिना खनाल, चन्द्र गुरुङ, रेणुका विश्वकर्मा अनि दुर्लभ गुरुङको लागि उहाँको पुरै परिवारमा तपाईँको अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। यतिखेर प्रार्थना गर्छु कमला राईको लागि, उहाँको छोरी समीक्षालाई लामो समयदेखि बिरामी हुनुहुन्छ। प्रभु त्यो जुन पनि रोगले लामो समयसम्म बिरामी हुनुहुन्छ, तपाईँ ख्रिस्ट येशूको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु यतिखेर केबी गुरुङको लागि, उहाँको छोरी समीक्षाको जीवनमा तपाईँको चङ्गाईको घोषणा गर्दछु। जुन पनि मानसिकतामा समस्या छ, परमप्रभु तपाईँको चङ्गाई पठाउनुहोस् पिता। प्रभु तपाईँले त्यो पुकारालाई सुनेर तपाईँले उत्तर पठाउनुहोस्। प्रार्थना गर्छौँ बिना जैनको लागि, उहाँको श्रीमान राकेशको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छु लक्ष्मी छेत्री, बाल शेरचन, सुनिता प्रधान, मधु लामाको लागि उहाँहरूको पुरै परिवारमा तपाईँको आशिष, अनुग्रह, चङ्गाई, अभिषेक माग्दछौँ। परिवारमा तपाईँको आर्थिक आशिषले औ तपाईँले छुनुहोस् पिता। सबै गरिबीहरू जानेछन्, तपाईँ ख्रिस्ट येशूको अनुग्रह पठाउँदछु। प्रार्थना गर्छु यतिखेर औ परमप्रभु परमेश्वर लक्ष्मी छेत्रीको लागि उहाँको बुवाको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछु। त्यस्तै गरेर प्रार्थना गर्छु रेणुका छेत्रीलाई, प्रभु तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको अनुग्रह पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ यतिखेर प्रेरणा थापाको लागि अनि प्रार्थना गर्छु सूचना तमाङ, लक्ष्मण तमाङको लागि, सुनिता प्रधानको लागि, उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा तपाईँले अनुग्रह गर्नुहोस्। जुन पनि प्रभु जागिरको लागि माग्नु भएको छ परमप्रभु प्रेरणाले पिता तपाईँले त्यो जागिर जुट्नलाई सहायता गर्नुहोस्। यतिखेर निम्कित लेप्चाको लागि प्रार्थना गर्छु, नेत्र सुनारको लागि प्रार्थना गर्छु, नन्दिता गुरुङ अनि कमला गुरुङको लागि प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह आएको होस् र उहाँको पुरै परिवारमा तपाईँको आशिष र अनुग्रह माग्दछु। दिलमानको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा जे पनि कमजोरी छ तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। यतिखेर प्रार्थना गर्छु परमप्रभु सृष्टि विश्वकर्माको लागि, सुभाष विश्वकर्माको लागि प्रभु तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। बेलबहादुर थापा, हेमकुमार गुरुङ, ग्लोरी जोशीको परिवार परमप्रभु तपाईँ ख्रिस्ट येशूको चङ्गाई र अनुग्रह माग्दछौँ। सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्छौँ, प्रभु तपाईँको छुवाई अनुग्रह उहाँको जीवनमा पठाउनुहोस्। प्रार्थना गर्छु राजीव गुरुङको लागि, उहाँको छोरी सृष्टिको जीवनमा तपाईँको चङ्गाई, तपाईँको छुटकारा र तपाईँको अभिषेक आएको होस्। जुन पनि ठाउँमा समस्या छ ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई पठाउनुहोस्। रमित श्रेष्ठको लागि प्रार्थना गर्छु, उहाँको परिवारमा तपाईँले आशिष दिनुहोस्। दीपक चुनाराको लागि प्रार्थना गर्छु, उहाँको श्रीमतीलाई बिरामी छ, सन्चो छैन, ख्रिस्ट येशू तपाईँले छोएर चङ्गाई दिनुहोस्, अनुग्रह गर्नुहोस् र छुटकारा गर्नुहोस्। प्रार्थना गर्छु तुला कुमारको लागि, उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्दछौँ। जया कुमारको लागि प्रार्थना गर्छु, जय कुमारको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकाराको घोषणा गर्दछु। यतिखेर प्रार्थना गर्छु सञ्जनको लागि, प्रभु उहाँको जीवनमा तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा माग्छु। लक्ष्मी छेत्री, देवु सुनार, शशिराम सुनारको लागि प्रार्थना गर्छौँ, उहाँहरूको परिवारमा, उहाँहरूको जीवनमा तपाईँको अनुग्रह आएको होस्। सबै आर्थिक कुराहरूमा, शारीरिक कुराहरूमा परमप्रभु तपाईँको छुवाई, अनुग्रह र अभिषेकको घोषणा गर्छु। अमृता बुसुङके, दुर्गा विष्टको लागि प्रार्थना गर्छु, तपाईँको चङ्गाई, अनुग्रह र छुटकारा दिनुहोस्। प्रार्थना गर्छौँ यतिखेर राजन पुन अङ्कलको लागि, प्रभु तपाईँको चङ्गाईको लागि धन्यवाद छ। कृष्ण थापा अन्टीको लागि प्रार्थना गर्छौँ, प्रभु तपाईँको चङ्गाई, अभिषेक र छुटकारा को जीवनमा तपाईँले दिनुभएको लागि धन्यवाद चढाउँछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि। आज जस जसको पनि यात्रा छ प्रभु, त्यो यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई ख्रीष्ट येशू तपाईँको अभिषेक र सुरक्षाको निगाहभित्र राख्दछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर उत्तर पठाउनु भएको लागि, स्वर्गको ढोका खोलेर तपाईँको उत्तर हामी कहाँ आएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्दछु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।